यो व्रत गर्न नसक्दा व्रतको कथा मात्रै सुन्यो भने पनि यसले पनि ठूलो पुण्य दिन्छ। तसर्थ स्त्री जातिहरूले सबै यत्न गरेर भए पनि सक्दा पर सर्ने समय अवधिभरि नभए पनि जीवनमा 7वटा ऋषि पञ्चमी व्रत अनिवार्य गर्नु। ऋषि पञ्चमीको निम्ति पहिला आवश्यक सामग्रीहरू जो तयार गर्नुपर्छ व्रत लिनेहरूले, म त्यो आवश्यक सामग्रीको बारेमा पहिला जानकारी गराउँछु। पहिलो नम्बरमा नमस्कार, म योगेश वराहक्षेत्र वराह भगवानको सेवक। धर्म संस्कार संस्कृतिसँग सम्बन्धित विविध पर्वहरूको बारेमा जानकारी गराउने क्रममा म आज यहाँहरूको माझमा ऋषि पञ्चमी पर्वको बारेमा जानकारी लिएर आएको छु। ऋषि पञ्चमी भन्नाले ऋषिहरूको नाममा छुट्याइएको पञ्चमी, जो विशेष गरेर स्त्री जातिहरूमा हुने अनेक प्रकारका पापलाई नाश गर्नेवाला भनेर मानिन्छ। भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई ऋषि पञ्चमी भनेर छुट्याइएको छ, जो यसपल्ट भाद्र महिनाको 16 गते, जो बिहिबारको दिन अङ्ग्रेजी महिना अनुसार विदेशमा बस्नेहरूको लागि या विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूले यसको व्रत लिनु पर्दाखेरि सन् 2022 को सितम्बर 1 तारिकको दिन परेको छ ऋषि पञ्चमी, जो नेपालमा या हामीले लिनु पर्दाखेरि भाद्र महिनाको 16 गते बिहिबारको दिन परेको छ। अब यो ऋषि पञ्चमीको निम्ति पहिला आवश्यक सामग्रीहरू जो तयार गर्नुपर्छ व्रत लिनेहरूले, म त्यो आवश्यक सामग्रीको बारेमा पहिला जानकारी गराउँछु। पहिलो नम्बरमा 360 दतिवन चाहिन्छ, जुन दतिवन सहित त्यो दतिवनको पात पनि आवश्यक पर्छ अन्तिममा स्नान गरिसकेपछि सेचन गर्नको लागि। अपमार्ग, दतिवनको रूपबाट अपमार्ग प्रयोग गरिन्छ र अपमार्ग भनेको व्रतैको दिनभन्दा अघिल्लै दिन, एक दिन अगाडि दुई दिन अगाडि परिस्थितिलाई हेरेर व्रत त्यो दतिवन तोड्ने हो। दतिवन तोड्दाखेरि दतिवनलाई भाँच्ने अथवा दतिवनलाई काटेर ल्याउने, दतिवनलाई जरासहित नै उखालेर ल्याउनु हुँदैन। त्यसरी दतिवन पनि तोड्न जाँदाखेरि एउटा नियम छ, गएर पहिला पूजा गर्ने अपमार्गलाई अनि प्रार्थना गर्ने, आयुर्बलम यशो वर्च प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञाम च मेधाम च तन्नो देही वनस्पते भनेर आराधना गरेर, हे वनस्पति तपाईँले मलाई आयु धन बल यश सबै कुरा प्रदान गर्नुहोला भन्दै पूजन गरेर अनि अपमार्गलाई लिएर आउने। अपमार्गको पात पनि 360वटा ल्याउने। कतिपय ठाउँमा 360 नभेटिएको खण्डमा 108ले पनि काम चलाइन्छ। अब पहिला पहिला गाउँघरमा जताततै अपमार्गहरू हुन्थे, गएर ल्याइन्थ्यो। तर अब सहर बजारमा बस्नेहरूको लागि, विदेशमा बस्नेहरूको लागि त्यो भनेको दिन या एक दिन अगाडि दुई दिन अगाडि अपमार्ग टिप्न जाने, भाँचेर ल्याउन जाने परिस्थिति पनि बन्दैन। त उहाँहरूले बजारमा जसरी उपलब्ध हुन्छ त्यहीँबाट लिएर आउने। सँगसँगै माटोहरू पनि चाहिन्छ। उसको दिन नुहाउनको निम्ति भए त माटो हात्ती सारको माटो, हात्ती बाँधिएको ठाउँको माटो, घोडा सारको माटो, घोडा बाँधिएको ठाउँको माटो, त्यस्तै बँदेलको थुतुनाले जोतेको माटो, तुलसीको माटो, गोबर, यी सबै कुराहरू पनि व्रतको दिन बिहानै तयार गर्ने र माटोहरू अगाडि नै लिएर आउने। अनि त्यसपछि व्रतको दिन बिहान उठेर पहिला सूची आदि कार्यलाई सम्पन्न गरिसकेपछि सकिन्छ कुनै तीर्थ नदीमा जाने, तलाउमा जाने, भएन घर छेउछाउमा भएका नदी तलाउ सरोवर झरनाहरूमा जाने। त्यो पनि नहुँदाखेरि घरमै पनि अब यसलाई धारामा पनि यसलाई विधि पुरा गर्नुपर्ने हुन्छ। त्यहाँ जाँदाखेरि स्नान गर्नुभन्दा अगाडि पहिला त्यो 360 दतिवन लगाउने। दतिवन लगाउँदाखेरि पनि एउटा मन्त्र छ, मुख दुर्गन्धिनाशाय दन्तानाम च विशुद्धये ठिवनाय च गात्राणाम कुर्वेहम दन्त धावन भन्दै त्यो दाँत माझ्ने, कुल्ला गर्ने। त्यसपछि ती माटोहरू जो उपलब्ध छन् ती माटोहरू चाहिँ शरीरमा लगाउने। त्यसरी माटो लगाउँदाखेरि पनि हाम्रा ऋषिमुनिहरूले भन्ने मन्त्र तयार गर्नुभएको छ। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हर्मे पापम यन्मया दुष्कृतम कृतम भनेर माटो लगाउने। तत्पश्चात जुन अपमार्गको पात 360 वटा अघि नै टिपेर तयार गरिएको थियो, त्यसले पानी फेरि 360 पल्ट, सम्भव नभए 108 पल्ट पानी अचाउने। तत्पश्चात अलिकति पानी लिएर हातमा तिल लिएर, छ भने जौ पनि लिएर, यदि सम्भव नभए पानी मात्रै लिएर सङ्कल्प गर्ने। अद्यैव ऋषि पञ्चम्याम करिष्यहं व्रतं शुभं ऋषीणां च प्रसादेन निर्विघ्नो जायतां मम। आज म पञ्चमी व्रत लिन्छु, यो व्रत चाहिँ निर्विघ्नतापूर्वक सम्पन्न होस् भनेर सङ्कल्प लिएर अब घरमा आउने। घरमा आइसकेपछि घरमा सक्दाखेरि ऋषि पञ्चमी पूजा मध्याह्न भए पनि पूजा गरेको राम्रो हुन्छ। दिउँसो सबैले सामूहिक रूपमा पनि आजकल कतिले लगाउनुहुन्छ, मठ मन्दिरहरूमा भेला भएर, आश्रमहरूमा भेला भएर, समुदायमा भेला भएर, भएन घरमै पनि ऋषि पञ्चमीको पूजा गर्दा विशेष गरेर ऋषिहरूको पूजा गर्ने। ऋषिहरूको पूजा गर्दाखेरि सप्त ऋषि सँगसँगै अरुन्धती, सप्त ऋषिहरूको पनि बहिनी अरुन्धतीको पनि त्यहाँनिर पूजा गरिन्छ, ऋषिलाई अर्घ दिइन्छ। यो चाहिँ ऋषि पञ्चमी पूजाको विधान भयो। सर्वसाधारण व्यक्तिहरूले ब्राह्मणहरूलाई लगाएर, गुरुवर्गहरूलाई लगाएर यो ऋषि पञ्चमीको पूजा आराधना गर्नुहुन्छ। जसरी उहाँहरूले गराउनुहुन्छ त्यही विधि अन्तर्गत तपाईँहरूले गर्नुहुनेछ। होइन भने पनि यदि ब्राह्मणहरू भेट्नु भएन भने पनि तपाईँले पूजा स्थानमा बस्ने, दियो कलश गणेशको पूजा गर्ने, सप्त ऋषि स्थापना गर्ने, त्यसपछि सप्त ऋषिलाई जे जस्तो जान्नुहुन्छ तपाईँले भाव र भक्तिको साथमा सप्त ऋषिको पूजा गर्ने र प्रार्थना गर्ने, अर्घ आदि दिने। प्रार्थना गर्दा हे सप्त ऋषि हो, मैले जानी या नजानिकन जति पनि छुवाछुत दोष उत्पन्न गरेको छु, मैले पर सरेको बेलामा ती दोषहरू नाश गरेर मलाई हजुरहरूले सबै तरिकाबाट सुख प्रदान गर्नुहोला भनेर प्रार्थना गर्दै अनि पूर्ण पात्रो दान गरेर यो ऋषि पञ्चमी व्रतलाई पूर्ण गरिन्छ। त ऋषि पञ्चमी व्रत पूजा कसरी गर्ने यो बारेमा मैले सामान्य तरिकाले तपाईँहरूलाई जानकारी गराएँ। अब यो ऋषि पञ्चमीको कथा चाहिँ कस्तो छ, जुन कथा मात्रै श्रवण गर्नाले पनि, व्रत बस्न नसक्नेहरूले कथा मात्रै श्रवण गर्दा पनि ठुलो पुण्य पाउनुहुन्छ। त यो कथा चाहिँ यसरी आउँछ। भगवान श्रीकृष्णसँग युधिष्ठिरले सोधे, हे प्रभु, हजुरले अनेक तरिकाले कथाहरू मलाई सुनाइरहनु भएको छ, अब अर्को पनि एउटा यस्तो कथा सुनाउनुहोस् जुन कथाले स्त्री जातिहरूमा हुने दोषलाई समाप्त पारोस्। यसरी जब युधिष्ठिरले भन्नुभएको थियो त्यतिखेर भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, बडा राम्रो तिमीले प्रश्न गर्यौ। भाद्र महिनामा शुक्ल पक्षको पञ्चमी तिथिलाई ऋषि पञ्चमी भनिन्छ। त्यो ऋषि पञ्चमीको व्रत गर्नाले स्त्री जातिहरू जो पर सर्दाखेरि पर्सा पर्सको दोष उत्पन्न भएको हुन्छ, जानेर या नजानेर त्यस्ता दोषहरू उनीहरूलाई जो लागेको हुन्छ त्यो दोष सम्पूर्ण दोष नाश गरेर स्त्री जातिहरूलाई शुद्ध पार्दछ। र अब स्त्री जातिहरूलाई पर सर्दा चाहिँ किन स्पर्श स्पर्शको दोष लाग्छ भन्ने बारेमा पनि सुन युधिष्ठिर। जब इन्द्रले, देवताका राजा इन्द्रले वृत्रासुरलाई मारे, त्यतिखेर ब्रह्म हत्या लाग्यो इन्द्रलाई। त्यो ब्रह्म हत्याको दोषलाई लिएर इन्द्र ब्रह्माजी भएको ठाउँमा पुगे। ब्रह्माजीले इन्द्रको त्यो ब्रह्म हत्यालाई निकालेर चार भागमा विभाजन गर्नुभयो। पहिलो भाग जललाई दिनुभयो, दोस्रो भाग पर्वतलाई दिनुभयो, पृथ्वीलाई दिनुभयो, तेस्रो भाग जललाई दिनुभयो, अब चौथो भाग चाहिँ स्त्री जातिलाई दिनुभयो। जुन स्त्री जातिमा मासिक धर्म पर सरेको बेलामा, जसलाई हाम्रो गाउँघरमा कतिपय ठाउँमा छुई भएको बेलामा पनि भनिन्छ, त्यो बेलामा स्त्री जातिको शरीरमा जुन रज देखा पर्दछ त्यही रजमा चाहिँ ब्रह्म हत्याको अंश पनि रहेको भनेर शास्त्रले भन्दछ। तसर्थ त्यो 3 दिनको समय जो छ, पहिलो दिन चाण्डाली समान, अनि दोस्रो दिन ब्रह्मघातिनी समान, तेस्रो दिन ब्रह्मघातिनी समान मानेर चौथो दिनबाट स्त्री जातिहरू शुद्ध हुन्छन्। त त्यो 3 दिन चाहिँ स्त्री जातिहरूलाई अलिकति विश्रामको पनि आवश्यकता पर्दछ। उनीहरूद्वारा स्पर्श स्पर्शको दोष हुनु हुँदैन, उनीहरूले सर्वत्र जताततै छुनु हुँदैन। त्यतिखेर उनीहरू विश्राम लिएर काम धन्दाबाट रहित भएर बस्नुपर्दछ, घरका कामहरू नगरिकन। यदि गर्छन् भने त्यो दोष चाहिँ उनीहरूलाई लाग्दछ। त त्यो दोष निवृत्ति गर्नको लागि यो ऋषि पञ्चमीको व्रत गरिन्छ। सक्दा त स्त्री जातिहरू पर सर्न थालेपछि जहिलेसम्म पर सर्न बन्द हुँदैनन् तहिलेसम्म गर्न राम्रो मानिन्छ। यदि शारीरिक अवस्थाले गर्दाखेरि, रोग व्याधिको कारणले गर्दा, कुनै कारणले गर्दा त्यसरी त्यो समयभरि गर्न सकिँदैन भने केही नभए पनि 7 वर्षको ऋषि पञ्चमीको पूजा गरेर अनि त्यसको साङ्गे गर्नुपर्दछ। यो पनि शास्त्रमा विधान छ। अब यो ऋषि पञ्चमीको व्रत बस्दा यसको कस्तो महिमा छ भन्ने बारेमा शास्त्रमा अनेक प्रकारका कथाहरू आउँछन् र विशेष गरेर भविष्य पुराणमा यसको जो कथा आउँछ बडा सुन्दर छ, बडा विचित्र छ। एउटा राज्य थियो, त्यो राज्यमा एकजना ब्राह्मण बस्थे, जुन ब्राह्मणको नाम थियो सुमित्र। उनी धर्मज्ञ थिए, वेदज्ञ थिए, बडा शास्त्रलाई जान्नेवाला थिए। उनकी धर्मपत्नीको नाम थियो जयश्री। जयश्री पतिव्रता स्त्री थिइन्। उनी घरको काम धन्दा गर्दै पनि धर्ममा पनि मन लगाउँदथिन्, तर कता कता उनको मनमा अलिकति लोभ भावना भन्ने वस्तु चाहिँ अलिक बढी थियो। अब एक दिन के भयो भने जयश्री मासिक धर्मलाई प्राप्ति गर्दै भइन्, उनी पर सरिन्। त्यतिखेर बर्खाको महिना थियो, खेतीको पनि समय थियो, घरको काम धन्दा पनि भ्याइ नभ्याइ भएको बेलामा पर सर्दा उनले जानी जानिकन पनि यो कुरालाई लोभ गरिन्, लुकाइन् र उनले सबै घर धन्दा काम आदिहरू गरिन्। जुन दोषले गर्दा उनी जब मरिन्, मरेपछि उनी एउटा कुकुर्नी बनिन् भने त्यस्तो अवस्थामा जयश्रीसँग स्पर्शको ख्याल नगरेका कारण उनका पति सुमित्र पनि गोरु बन्न पुगे। तर बडा दैवको गति विचित्र छ, गोरु र कुकुर्नी बनेर उनीहरू त्यही घरमा बस्न लागे जुन घर उनीहरूले पहिला बनाएका थिए। उनीहरूको पहिला छोरा थियो सुमति, त्यही सुमतिसँग छोरासँग उनीहरू छोराको घरमा बस्न लागे। छोरा खेतीपाती गर्ने, बाउरूपी गोरुलाई नित्य खेतीमा लगेर जोत्दथ्यो, चुट्दथ्यो, पिट्दथ्यो। यता कुकुर्नी पनि घरमा घुमी घुमी यताउति गर्थे र जो जुठो सुठोहरू फाल्दथे बुहारीले हो त्यही खान्थे। यसै गरेर दिनहरू बित्दै जाँदा एक दिन सुमतिले पिताको श्राद्ध गर्ने दिन आयो। सुमति धर्मात्मा थिए, उनले पिताको श्राद्ध गर्नको निम्ति आफ्नै पति देवी, भोलि हाम्रो श्राद्धको दिन हो, पिताको श्राद्ध गर्नु छ, तसर्थ श्राद्धको सामग्री तयार गर्नु, ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ, तिमीले मेवा मिष्टान्न ब्राह्मणहरूको लागि तयार गर्नु भनेर भनिन्। त उनले हुन्छ भनेर बिहानै उठेर सारा कुरा तयार गरिन्। अब यता सामग्रीहरू तयार गरिसकेर ब्राह्मणहरूलाई भोजन गराउने जब समय हुँदै थियो, केही कामले गर्दा बुहारी जब बाहिर निस्किइन् त्यतिखेर एउटा विषधर सर्पले आएर ब्राह्मणहरूले खाने खिरमा चाहिँ विष छोडिदियो। यो कुरा कुकुर्नीले देखेर विचार गर्यो, हो यो खिर खायो भने त सारा ब्राह्मणहरू मर्छन्, मेरा छोरा बुहारीलाई त ब्रह्म हत्याको पाप लाग्छ, अब के गरौँ, बरु मेरी बुहारीले देख्ने गरेर म यो खिरलाई छोइदिन्छु, त्यसपछि मैले छोएको अपवित्र भनेर खान दिने छैनन् भनेर एकछिन बुहारी कुरेर बसी त्यो कुकुर्नी। जब बुहारी भित्र पस्ने बित्तिकै कुकुर्नीले गएर दौडिँदै गएर त्यो खिरको भाँडोमा मुख लगाइदिई, जुठो पारिदिई। त्यो देखेर बुहारीलाई यति रिस उठ्यो, यति रिस उठ्यो, ब्राह्मणहरू आइसकेका छन् भोजन गराउने बेलाको खिरमा त्यसरी घरमा पालिएकी कुकुर्नीले जुठो लगाएको भनेर बलिरहेको अगुल्टोले दुई चार चोटि बेसरी ढाड सेक्ने गरेर हिर्काइन्। ढाडै भाँचिए जस्तो भयो, एकदम क्याउ क्याउ गर्दै कराउँदै कराउँदै त्यो घर वरिपरि घुमी, घर वरिपरि पनि लगारी लगारीकन बुहारीले कुटिन्। त्यो दिन उसलाई केही खान पनि दिएनन्। उसलाई अरू बेला त यसो जुठो सुठो खाना दिन्थे, त्यो दिन त रिसले गर्दा छेउमा आउन पनि दिएन बुहारीले। यता जब बेलुका भयो, बेलुका भएपछि कुकुर्नी जसको ढाड पनि आज भाँचिए जस्तो भएको छ, आगोले पोलिएको छ शरीर, एकदम व्यथाले पीडाले व्याकुल बनेर आफ्नो श्रीमान गोरु, जो पहिला उनीहरूले पुण्य पनि धेरै गरेको कारणले गर्दा अहिले गोरु र कुकुर्नीको रूपमा रहँदा पनि हामी पूर्वजन्मका श्रीमान श्रीमती थियौँ भन्ने कुरा उनीहरूलाई थाहा थियो। आफ्ना श्रीमानसँग गएर भन्न लागि, श्रीमानजी हेर्नुहोस् न, कुन पापले गर्दा म यस्ती भएछु, म कुकुर्नी बन्नु परेको छ, हजुर चाहिँ यसरी गोरु बन्नु परेको छ। आज त म दिनभरि भोकै छु, हजुरको नाममा श्राद्ध त गरेँ छोरा बुहारीले, तर आज मैले केही खान पाइनँ, अरू बेला त जुठो खान्थेँ, आज त त्यो पनि पाइनँ, मैले यस्तो के अधम कुकर्म गरेछु भन्दा गोरु भन्दछ, अरे तिम्रो पापले गर्दा हेर न म पनि गोरु बन्नु परेको छ। मैले पनि आज मेरो श्राद्ध त मेरो छोराले गर्यो, तर बिहानै लगेर मलाई बिहानभरि जोत्यो, जोत्दाखेरि पनि मलाई मुखमा मोहला लगाइदियो, केही खान दिएन। अनि हतार छ श्राद्ध गर्न जानु भनेर चाँडो जोत्नको लागि मलाई खुब पिट्यो पनि, घरमा ल्याएर पनि हतार हतार श्राद्धतिर लाग्यो। आज मैले पनि खान पाएको छुइनँ। अरे तिमीले पूर्व जन्ममा हामी श्रीमान श्रीमती हुँदा पर सर्दाखेरि जो छुवाछुतको ख्याल गरिनौ, त्यो अवस्थामा पनि तिमीले सबै वस्तुहरूलाई छोयौ र तिमीसँग म रहेँ, त्यो दोषले गर्दा तिमी कुकुर्नी बनेकै छौ भने म गोरु बनेको छु। यसरी दुईटाहरू चाहिँ विलाप गर्न लागे। श्रीकृष्ण भन्नुहुन्छ, युधिष्ठिर, यता छोरा सुमति जो छ पशुको भाषा बुझ्दथ्यो, उसले कुकुर र गोरुको कुरा, कुकुर्नी र गोरुको कुरा सुनेर थाहा पायो, अहो यी त मेरा पूर्वजन्मका मातापिता पो हुनुहुँदो रहेछ, अहिले मेरोमा गोरु र कुकुर्नी बनेर आएका रहेछन् भनेर घरमा जो भएको मेवा मिष्टान्नहरू दुईटैलाई खुवायो। अनि श्रीमतीसँग पनि भन्यो, यी त पूर्वजन्मका तिम्रा अहिले पूर्वजन्मका मेरा मातापिता हुनुहुँदो रहेछ, तिम्रा सासू ससुरा हुनुहुँदो रहेछ, अहिले गोरु र कुकुर्नी भएर बस्नुभएको छ, यिनीहरूको मुक्ति कसरी होला, म त्यो जानेर आउँछु, हे देवी तिमी यिनीहरूको सेवा गर्दै बस्नु भनेर सुमति भोलिपल्ट उठेर महावनमा गयो। जङ्गलमा साधु सन्तहरू बसेका थिए। साधु सन्तहरूसँग अनुरोध गर्यो। अनुरोध गर्दा त्यहाँ एकजना महात्मा हुनुहुन्थ्यो, सर्वतप नाम गरेका महात्मा हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, हे सुमित्र, तिम्रा माता पिताले पर्सा पर्सको दोष ख्याल नगरेको कारणले गर्दा यस्तो बनेका छन्, उनीहरू गोरु र कुकुर्नी बनेका छन्। यसको निम्ति अब तिमीले कमसेकम 7वटा ऋषि पञ्चमी व्रत बस्नु। ऋषी पञ्चमी व्रत गरेर त्यो व्रतको पुण्यफल दोष नाश गर्नको लागि तिमीले आफ्नी पूर्वजन्मकी मातालाई प्रदान गर्नु, अर्थात् त्यो कुकुर्नीलाई प्रदान गर्नु। त्यसो गर्यो भने त्यो दोषबाट मुक्त उनीहरू हुन्छन्। यसरी जब सर्वतपा मुनिले भन्नुभयो त उहाँले भनेको विधि अनुसार सुमित्रले पनि पत्नी सहित भएर 7 वर्षसम्म आउने ऋषि पञ्चमी जो भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथिको दिन पर्दछ, सारा विधिविधानपूर्वक ब्राह्मणहरूले बताएको पद्धति अनुसार व्रत गरे, जुन व्रतको पुण्यफल प्राप्त गरेर कुकुर्नी बनेकी उनकी माता मुक्त भएर विमानमाथि बसेर स्वर्ग गइन् भने उनका पिता पनि गोरु रूपलाई त्यागेर विमानमा बसेर स्वर्गमा गए। त भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, यसरी ऋषि पञ्चमीको व्रत यति महान छ, यो व्रत गर्न नसक्दा व्रतको कथा मात्रै सुन्यो भने पनि यसले पनि ठुलो पुण्य दिन्छ। तसर्थ स्त्री जातिहरूले सबै यत्न गरेर भए पनि सक्दा पर सर्ने समय अवधिभरि नभए पनि जीवनमा 7वटा ऋषि पञ्चमी व्रत अनिवार्य गर्नु। यसरी भविष्य पुराणमा ऋषि पञ्चमीको बारेमा जानकारी गराइएको छ, जुन कथा मैले हजुरहरूलाई सुनाएँ। धर्म संस्कार संस्कृतिसँग सम्बन्धित यस्ता पर्वका सम्पूर्ण कथाहरू सुन्न चाहँदा तपाईहरूले वराह दर्शन यूट्यूव च्यानलमा सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर वराह दर्शन फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ। तपाईहरूले मलाई योगेश गुरु फेसबुक पेजमा पनि पाउनुहुनेछ। यस्ता कुराहरू निरन्तर तपाईहरूको संसाधनमा आइरहेको, त्यसको निम्ति लाइक, कमेन्ट, युट्युबमा सब्सक्राइब पनि गर्नुहुनेछ। र त्यस्तो अन्य जिज्ञासाहरू भए तपाईहरूले कमेन्टको माध्यमबाट त्यो जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। यिनै कुरा यहाँहरूसँग आग्रह गर्दै जानकारी पनि गराउँदै ऋषि पञ्चमीको पावन अवसरमा तमाम आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई ऋषि पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अन्त्यमा जय धरणी जय वराह, जय धरणी जय वराह।